के अचार अरे?
यो चाहिँ अचारसँग
हो। खानुहुन्छ होला नि त। Hello hello guys, welcome back to my YouTube channel guys.
Hello guys,
आज चाहिँ हामी खाँदैछौँ फेरि पनि ढिँडो बनाएर कोदोको ढिँडो।
कोदोको ढिँडो।
वा, यो मटन र चिकन के हो, मट्टा हो कि खोइ के हो, मैले बनाएको नाम चाहिँ आएन। यस्तो छ अनि अचार छ। ल हामी खान्छौँ है। ढिँडो सेलाइस मिठो हुँदैन, खायौँ ल गाइस। सलाद पनि छ। ए खुर्सानी सुर्सानी निकाल्न बिर्सेछ, ठिकै छ।
सधैँ खुर्सानी खानु हुँदैन।
अनि दही पनि छ यहाँनिर। म चाहिँ अचारसँग खाने हो ढिँडो।
सो गाइज, म चाहिँ यहाँ मासुको करीसँग यसरी चोप्ने हो।
कता हाल्ने अचार? ल
दामी भयो।
ल यस्तो सानोतिनो। ल है गाइस, हामी चाहिँ खान्छौँ अब ढिँडो।
खुर्सानी नै चाहिँदैन।
पिरो होइन?
म चाहिँ चोप्दै खाएँ डाइरेक्ट।
के अचार अरे हामीले बनाएको?
मेटरको
मेटर
अनि टमाटरको तातो
तातै खाने हो। ढिँडो लासिन्छु न।
यो चाहिँ अचारसँग चोपेर खाँदैछु साथीहरू। दामी भएछ ल अचार पनि मेटरको।
ओ my God, के साह्रो भएछ त मासु त मिठो हो। ढिँडो सब के खाएको?
हड्डी परेछ क्या।
भाँडोमा त अड्केन नि।
सानो थियो। वाह, कस्तो दामी भएछ साथीहरू।
मट्टाको सब्जी होइन, यसलाई सब्जी भन्दैन, यसलाई मटन चिकन। पार्टिसन रुम यस्तै हो साथीहरू, उता के घुवार गर्नु थाल्यो।
आजको भान्सा चाहिँ हो यस्तो दामी बनाएको खाना होइन त। अलिकति त्यसमा रस पुगेन क्या,
टन्नै थियो, सुकेछ। ढिँडो साह्रो भयो क्या आज।
ए होइन, अहिलेको यस्तै हो।
पार्टिसन रुम गुवाई गुवाई पार्न थालिहालेँ। मिठो के हाम्रो चाहिँ अथा तातो, कस्तो तातो।
छेउछेउबाट तान्दै आऊ न।
त्यही भएर हो। यसमा चाहिँ मटन छ, मटन हात देखाउँछु। मलाई उहिले देखाउनु मन लागिरहेको थियो क्या।
ढिँडो
अनि मोटा चिकन मटन के भन्छ ल।
झोलै कम भएछ होइन, बनाउँदा ठिक थियो।
तर पनि दामी छ। झोल भएको चाहिँ टप्प यसरी होइन, चप्प चप्पै खप्पा हालेर निलिहाल्ने गर्ने हुन्थ्यो क्या।
मेरो चाहिँ अचारसँग ढिँडो खाने बानी छ है गाइस।
वाउ। वाउ।
मटन नि खान्न। यो त फर्स्ट टाइम होला यस्तो बन्यो त है सब्जी त।
म त मटन नै भेट्दिनँ, चिकन चिकन भेट्छु।
यस्तो तरकारीहरूसँग खायो भने चिकनै खायो भने निलै जान्दिनँ म त। अड्क्यो भर्खरै यस्तोसम्म त। खै गाइस कस्तो नराम्रो बानी हो।
वाउ, मटन कस्तो दामी।
मटनको पिस भेट्यो।
यो।
ए यो चाहिँ मैले मटन र चिकन मिसाएको छु क्या गाइस। मटन लास्टै महँगो छ यतातिर, अनि अलिकति मटन अलिकति चिकन। यसो मैले हाँडीमा पकाउने जस्तो पकायो हो, तर हाम्रोमा हाँडी नभएर मैले प्रेसर कुकरमा।
हाँडी होइन होला, हाँडीमा मासु पकाउँछ त।
हाँडी हुन्छ, कसौडी होइन क्या, माटोकै हुन्छ त।
कसौडी। है।
त्यसको नामै मट्टा हो क्या, अनि मट्टा मटन भन्छ यसलाई।
मटकी। यसरी खाने हो क्या यो ढिँडो भनेको। टक्क लाएर यसरी मिक्स गर्ने, मजाले यत्रो उठाउने, यसरी खाने हो।
अनि यो चाहिँ हो चिकन, यो चाहिँ हो चिकन।
अब ल तिमी खाऊ चिकन। यसरी मिक्स गरेर यो चाहिँ हो चिकनको छाला।
हेर्नु त लुक लाइक कस्तो वाउ छ यत्रो खाँदा पनि। साथमा दही पनि छ, नुन पिरो सबै ठिक भएछ है।
चिकन हो क्या गाइज।
यसरी खाने हो क्या, यत्रो गाँस हाल्ने, झर्लक्क लाएर निल्ने हो यसरी।
तपाईँहरू चपाउँछ जस्तो हामी चपाउँदैन ढिँडो।
चपाउँदैन, अलिअलि स्वाद त लिनु परिहाल्यो। त्यो कसरी खाने हो ढिँडो, यत्रो हाल्ने हो।
खानु।
यत्रो डल्लो उठाउने हो।
म चाहिँ जान्दिनँ ठुल्ठुलो निल्नलाई। हुन्छ, हामी ढिँडो खाँदै खाऊँ खानाइ चाहिँ। पानी।
कान्छा सानी।
सानीलाई त ढिँडो मन पर्दैन होला।
खाऊ न यसरी
सक्दिनँ, जान्दिनँ त्यत्रो त। हामी छोरी मान्छेको रुद्र घन्टी सानो हुन्छ होला नि त, निल्न सक्दैन होला।
आहा, मिठो।
यो मैले फर्स्ट टाइम पकाएको। कस्तो तातो क्या ढिँडो त।
कस्तो मजा आउँछ त्यसरी खाँदा।
अड्किनु भएन। ढिँडो मिठो लाग्दैन?
मिठो लाग्छ, कम खाएँ मैले, कत्रो कत्रो। यसरी खाने गाइस, यसरी खाने हो। ढिँडोको डल्लो यत्रो हुनुपर्छ क्या, मुखभरिको खाँदा नि मजा आओस् न, यसरी खाने अनि।
अड्केला अरे क्या लास्टमा।
कहाँ अड्किन्छ? मटनै परेछ।
मटन, चिकन अनि गार्लिक, त्यो के अरे लसुनको ठुल्ठुलो पोटी हो।
पोटी।
यो चाहिँ दही हाल्ने हो क्या, दही हालेर बनाउने हो।
अब दही हाल्ने?
होइन, बनाइसक्यो दही हालेर।
हाले मात्र नि भाइरल हुन्छ अहिले। युट्युबमा हेरिराख न, टुके आउँछ सिधै अब।
ल। अब यो इन्जोय गरौँ न एकछिन।
सो गाइस, फाइनली त्यत्रो ढिँडो सकिन लाग्यो मेरो चाहिँ यति छ है।
मेरो पेट
पेट फुल भयो। अब यो बिस्तारै खान्छु म। कसले सिकाइदियो तिमीलाई यस्तो बनाउन?
म हेरिरहन्छु युट्युबतिर।
मैले सिकाइदिएँ होइन?
सकिन नारायण हरि हरि, म नसकिने। दहीसँग खाइ हेर्नु पऱ्यो।
कस्तो मैले बिरयानीमा हाल्छु भनेर ल्याएको थिएँ, बिर्सेछु हाल्नु है।
यो सोना कसरी खाने? यसरी खाने क्या हो। यसो नि।
त्यसमा पानी हालेर खाने।
पानी हाले नि भयो, नहाले नि भयो। यसो गर्ने अनि यसरी खान्छ है गाई। हामी सानोमा गाउँमा हुँदा स्कुलबाट आयो अनि दही त भाग्य कुरा मोही माग्दै आयो।
सो गाइस, फाइनली मेरो ढिँडो सकिन आयो।
म चाहिँ यति सक्दिनँ।
फुल भइसक्यो। म भन्नु न अब, होइन?
लसुन चपाउनु त यति स्वाद आउँछ, आउँदैन?
चपाउँदिनँ म।
यस्तै मिठो हुन्छ नि यस्तो त।
लसुन होइन, यसलाई अर्कै के भन्छ बिर्सेँ मैले। यस्तो बिर्सेको मैले। यो हामीले नि युज गर्थ्यो पहिला। लसुन होइन, यो अर्कै हो। यो यसमा यसको राइस बनाउँथेँ मैले, हाइनान राइस भन्थेँ त्यसलाई। राइसमा हालेर बनाउने चिज हो यो, तर बिर्सेँ मैले यसलाई के भन्छ भनेर।
दही ढिँडोको त मजै अर्कै क्या। खाइहेर्नु न अलिकति। तपाईँ हो नै दही चुरे।
मैले कसलाई दही चुरे गरेँ? दही चुरे होइन, म स्ट्रेट मान्छे हो।
सो गाइस, यो चाहिँ खाइनु, अब यो खाने हो हामी मासु। यहाँ किन राख्यो?
त्यो म खान्छु क्या। सो गाइज, मेरो यति बाँकी छ होइन, अनि यहाँ यति बाँकी छ, अब यो सक्छु म।
I don't like मासु।
त्यसो यही हड्डी।
म चाहिँ यति खान सकिनँ, अब चाहिँ म खाँदिनँ, भ्याएँ। अब चाहिँ म यो मासु चाहिँ खान्छु। हाम्रो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी नयाँ नयाँ भिडियो लिएर आउनेछौँ फेरि पनि। Thank you so much, bye bye.
सबजनाले भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
Bye bye.
See you again next vlog.